सामुदायिक विद्यालयमा खुला प्रतिस्पर्धाबाट नियुक्त भएका शिक्षकभन्दा भनसुनका आधारमा जागिर खाएर स्वतः स्थायी भएका शिक्षकको आकार अस्वाभाविक रूपमा बढ्दै गएको छ। पछिल्लो अढाइ दशकमा खुला प्रतिस्पर्धाबाट 32,000 शिक्षक छानिएका छन्, तर पहुँचका भरमा नियुक्त भई सजिलो बाटोबाट स्थायी हुनेको संख्या 46,500 छ। अझ खुला प्रतिस्पर्धा नै नगरी स्थायी गर्ने गराउने प्रवृत्तिलाई कानुनै बनाएर संस्थागत गरिँदैछ।
सामुदायिक विद्यालयमा दरबन्दीका 1,08,000 र राहत कोटाका 38,000 शिक्षक कार्यरत छन्। यीमध्ये 32,300 शिक्षक मात्र खुल्ला प्रतिस्पर्धाबाट छानिएका हुन्। 2061 सालमा 14,297, 2070मा 13,059, 2072मा 3252 र 2073मा 1729 जना खुल्ला प्रतिस्पर्धा पार गर्ने शिक्षक नियुक्ति भएका थिए। बाँकी शिक्षक स्वतः र आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी भएका हुन्। प्रजातान्त्रिक आन्दोलनमा योगदान गरेको भन्दै 2048 सालमा एकमुष्ट रूपमा सरकारले 20,000 शिक्षक स्थायी गरेको थियो। 2052 सालको खुल्ला प्रतिस्पर्धामा फेल भएका शिक्षकले स्वतः स्थायी हुन माग गर्दै 2061 सालमा आन्दोलन गरे। सरकारले त्यतिखेर पनि अन्तिम पदकका लागि भन्दै आन्तरिक प्रतिस्पर्धाबाट 12,073 जनालाई स्थायी गर्यो। राजनीतिक पहुँच र भनसुनबाट नियुक्त शिक्षकलाई सजिलो प्रक्रियाबाट स्थायी गर्ने क्रम भन्ने रोकिएन। अस्थायी र करारमा नियुक्त शिक्षकमध्ये 14,271 जना आन्तरिक प्रतिस्पर्धा पार गरेर यही महिना स्थायी भइसकेका छन्।
को दुई पटककोमा हेर्दाखेरि चाहिँ 2061 सालमा हामीले 12,073 जना 12,073 पदमा सीमित प्रतिस्पर्धाबाट पदपूर्ति गरियो र यसपटक 14,271 पदमा चाहिँ सीमित प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने गरी हामीले परीक्षा लियौँ। यो हो भने अब खुलातर्फको कुरा गर्दाखेरि चाहिँ 2069 सालमा, 71 सालमा, 72 सालमा र अन्तिम पटक 2075 सालमा हामीले चाहिँ खुलातर्फबाट विज्ञापन प्रकाशित गरेका छौँ। यो चार पटक गरेर खुलाको मात्रै विज्ञापनको कुरा गऱ्यौँ, 30,778 पदमा हामीले चाहिँ प्रतियोगिता सञ्चालन गरेर छनौटको क्रममा छौँ।
आन्तरिक प्रतिस्पर्धामा न्यून अङ्क ल्याए पुग्छ, खुल्ला प्रतिस्पर्धामा धेरै अङ्क ल्याउने उम्मेदवार मात्र सफल हुन्छन्। तर खुल्ला प्रतिस्पर्धा गराएर क्षमतावान युवालाई शिक्षक नियुक्ति गर्नुको साथै सरकार पहुँच प्रयोग गरेर विद्यालय छिरेका शिक्षकलाई स्थायी गर्नमै केन्द्रित छ।
सार्वजनिक शिक्षाको गुणस्तरको कुरा गर्दाखेरि त अहिले पनि देखिरहेछौँ नि हामीले कुन अवस्थामा छ भन्ने कुरा। यो अवस्था, यो बिग्रिनुको अवस्था त त्यसै त हावामा बिग्रेको त होइन नि, यो त जम्मै तपाईँको जुन किसिमको त्यहाँ शिक्षण भयो त्यसबाट त हो नि यो, होइन? त्यो शिक्षण कसरी भयो भन्दाखेरि शिक्षकहरू कसरी कसरी पसे भन्ने पनि हुन्छ नि तपाईँको। त्यस कारण चाहिँ शिक्षक जस्तो संवेदनशील मेरो विचारमा चाहिँ एउटा सेवामा चाहिँ गुणस्तर चाहिँ हामीले चाहिँ सुनिश्चित गर्नुपर्छ।
शिक्षक बन्न 7 लाखभन्दा बढी जनशक्ति लाइसेन्स हातमा लिएर खुल्ला प्रतिस्पर्धाको प्रतीक्षामा छन्। शिक्षा मन्त्रालय भने राजनीतिक पहुँच र भनसुनका आधारमा राहत कोटामा नियुक्त शिक्षकमध्ये 40%लाई स्थायी गर्ने कानुन नै बनाउन उद्धत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।